आदरणीय श्रोता, आजको आधुनिक युगमा हामी समानता, समावेशिता र मानव अधिकारका ठूला ठूला कुरा गर्छौं। सामाजिक सञ्जालमा समानताका ह्यासट्यागहरू ट्रेन्डिङमा आउँछन्, तर कल्पना गर्नुहोस् त, आजभन्दा 1000 वर्ष पहिले जब छुवाछुत र भेदभावको जरो यति गहिरो थियो कि मानिसको छायाले पनि जात सोध्थ्यो, त्यो कठिन समयमा एउटा मानिसले एक्लै यस्तो सामाजिक प्रणाली विरुद्ध विद्रोह गर्ने आँट गर्यो। आज हामीले तिनै रामानुजाचार्यको चर्चा गर्दैछौँ, जो कुनै आधुनिक अधिकारकर्मीभन्दा कम हुनुहुन्न थियो र जसले भक्तिलाई महलबाट निकालेर गरिबको झुपडीसम्म पुर्याउनुभयो। आज वैशाख शुक्ल षष्ठी, रामानुज आचार्यको जयन्ती। आदरणीय श्रोता, दक्षिण भारतको गोष्ठीपुरम मन्दिरको त्यो दृश्य सम्झनुहोस्। गुरुले रामानुज आचार्यको कानमा एउटा अत्यन्त गोप्य मन्त्र भनेका थिए र कडा चेतावनी दिएका थिए। यो मन्त्र कसैलाई नभन्नु, नत्र तिमी नियम तोडेको अपराधमा नर्क जानेछौ। तर रामानुज आचार्यको चेतनाले एउटा अद्भुत निर्णय लियो। उनले सोचे, यदि मेरो एक्लो नर्क गमनले हजारौं मानिसले मुक्ति पाउँछन् भने त्यो नर्क मलाई मन्जुर छ। उनी तुरन्त मन्दिरको अग्लो गजुर गोपुरममा चढे र सारा गाउँलेलाई जम्मा गरेर त्यो गोप्य मन्त्र सार्वजनिक गरिदिए। त्यो कुनै साधारण उच्चारण थिएन, त्यो त एक आध्यात्मिक लोकतन्त्रको पहिलो शङ्खघोष थियो। उहाँले सिकाउनुभयो कि ज्ञान र ईश्वरमा कसैको एकाधिकार हुँदैन। उहाँले मोक्षको ढोकालाई सबैका लागि खुला गरिदिनुभयो, जुन मन्त्र थियो ओम नमो नारायण। अर्को दृश्य झनै क्रान्तिकारी छ। नदीमा स्नान गरेर फर्कदा ती महान विद्वानले समाजले तल्लो जात भनेर हेपेका एक भक्त धनुर्दासको काँधमा हात राखेर हिँड्थे। सारा समाज थरथर काप्यो, यहाँ त अपवित्र हुनुभयो। रामानुज आचार्यको जवाफ आधुनिक समाजका लागि एउटा ठूलो झापड थियो। उहाँले भन्नुभयो, मैले नदीको पानीले शरीर त धोएँ, तर यो भक्तको निष्कलङ्क भक्तिले मेरो मनको अहङ्कार धोइरहेको छ। उहाँले सबैलाई रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.npमा यहाँले सुन्न सक्नुहुनेछ।